ऐतिहासिक कमाई गरेको नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीबाट विजय बरालले 1.25 करोड बोनस पाउने, सेभेन सिज भने विघटनतिर। बाघ निर्माता छविले चौथो श्रीमतीसँग टुङ्गाए माना चामल मुद्दा, घर शिल्पालाई दिएर डेरामा बसाइ सरे। विवाहको तस्बिर पोस्ट गर्दै गायिका मेलिनाले भनिन्, म भाग्यमानी महसुस गर्दैछु। युट्युबमा 10 करोड भ्युज पाउने पहिलो लोकदोहोरी गीत बन्ने दौडमा अरेली काँडे र सालको पातको टपरी। 40 लाख खर्चिएर खिचियो आउटलमा सुशील श्रेष्ठको एउटै एक्सन दृश्य। रोहित अधिकारीको चलचित्र माइती घरमा धीरज मगरको इन्ट्री। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नेपाली फिल्म क्षेत्रका बाघ निर्माताको रूपमा चिनिने छवि ओझा र उनको चौथो श्रीमती शिल्पा पोखरेलको माना चामलको मुद्दा किनारा लागेको छ। यो विषयले करियरमा समेत असर गर्न थालेपछि ओझा माना चामल दिएरै मुद्दा किनारा लगाउन तयार भएका छन् र काठमाडौँको गौरीघाट स्थित घर शिल्पालाई दिएका छन्। मुद्दाले किनारा पाएपछि दुवैजनालाई बाटो खुला भएको छ। माना चावलको मुद्दा चलिरहँदा छविको बैङ्क खाता र सम्पत्ति रोक्का रहेको थियो। करिब 5 आना क्षेत्रफलमा बनेको 2.5 तले घर छोडेर छवि भने डेरामा सरेका छन्। प्रेमी प्रेमिका हुँदै श्रीमान श्रीमती भएका छवि र शिल्पा लिभिङ टुगेदरमा रहेको गसिप चल्ने गरेको थियो। उनीहरूको विवाह भएको तस्बिर समेत सम्बन्धमा चिसोपन आएपछि मात्र सार्वजनिक भएको थियो। छविभन्दा शिल्पा 30 वर्ष कान्छी छिन्। 29 असार 2073मा उनीहरूले गोप्य रूपमा विवाह गरेका थिए। 2076 सालमा एउटा हात भाँचेर प्लास्टर गरेको अवस्थामा छविले लगन गाँठो कसेको तस्बिर सार्वजनिक भएको थियो। सोही सालको असारमा शिल्पाले आफू श्रीमानबाटै असुरक्षित रहेको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। त्यो बेलामा शिल्पाको कानको जाली फुट्ने गरी छविले हानेको भन्ने विषयले सामाजिक सञ्जाल तातेको थियो। शिल्पाले रुँदै दिएको अन्तर्वार्ता भाइरल भएको थियो। 2076 सालमै शिल्पाले छवि विरुद्ध जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेद र माना चामलको मुद्दा समेत हालेकी थिइन्। 3 वर्षपछि अदालतले शिल्पाको पक्षमा फैसला दिएको थियो। साथै छविको ऋणको आधा अंश पनि शिल्पाले स्वीकार्नु पर्ने फैसला भएकोमा छविले अदालतमा 10 करोड ऋण देखाएका थिए। छविले फिल्म मङ्गलम 2 बनाउँदैछन्। मङ्गलममा शिल्पा र नायक पुष्प खड्का थिए। अब दोस्रो भागमा उनीहरू दोहोरिने छैनन्। निर्देशक नवल नेपालसँग छविले सम्झौता गरिसकेका छन्। सम्भवतः मङ्गलममा भएका कुनै पनि कलाकार मङ्गलम 2 मा दोहोरिने छैनन्। छविको बारेमा फिल्म वृत्तमा चर्चा छ, जसलाई डेब्यू गरायो उसैसँग विवाह गर्छन्। उनले पहिलो विवाह प्रेम विवाह गरेका थिए। हेमासँगको सम्बन्ध 10 वर्षपछि टुङ्गिएको थियो। उनीहरूको 2 सन्तान रहेको थियो। छविले दोस्रो विवाह गीताञ्जली सुनुवारसँग गरेका थिए। फिल्म नातामा गीताञ्जलीलाई छविले नायिका बनाएका थिए। फिल्म हुँदै सुरु भएको प्रेम सम्बन्धलाई 2050मा विवाह गरेका थिए। विवाह गरेको 5 वर्षपछि गीताञ्जलीले आत्महत्या गरेकी थिइन्। उनीहरूको एक सन्तान पनि रहेका छन्। त्यसपछि छविले रेखा थापालाई जीवनसाथी बनाएका थिए। रेखालाई फिल्ममा पनि छविले ल्याएका थिए। उनीहरूको डिभोर्स 2073 सालमा भएको थियो। रजतपटको नम्बर 1 हिरोइन बनेकी छविले छविसँग डिभोर्स हुँदा केही पनि लिएनन्। रेखासँगको वैवाहिक अध्याय सकिएपछि छविले शिल्पालाई भित्राएकी हुन्। फिल्म क्षेत्रमा पनि शिल्पालाई छविले लज्जा फिल्मबाट ल्याएका थिए। यस्तै बक्स अफिसमा इतिहासमा 25 करोड मुनाफा कमाएको चलचित्र पूर्णबहादुरको सारङ्गीका प्रमुख कलाकार अभिनेता विजय बराललाई अक्सर सोधिएको प्रश्न हो, तपाईँको भागमा कति पर्यो? उनले प्रष्ट जवाफ दिने गरेका छैनन्। सामान्यतया कलाकारले कुनै पनि चलचित्रमा पारिश्रमिक लिएर काम गर्छन्। चलचित्रको व्यापारिक घाटा नाफाले उनीहरूलाई असर गर्दैन। न चलचित्र डुब्दा उनीहरूलाई आर्थिक क्षति हुन्छ, न ब्लकबस्टर हुँदा आर्थिक लाभ। यद्यपि पछिल्लो समय चलेको केही कलाकारले सेयरमा काम गर्ने अभ्यास गर्न थालेका छन्। विजय बरालले पनि यही गरेका थिए। चलचित्रका निर्माता विनोद पौडेलका अनुसार बरालले यो चलचित्रबाट 1.25 करोड रुपैयाँको मुनाफा सेयर पाउने भएका छन्। उनले 4 लाख रुपैयाँ पारिश्रमिक र 5% सेयरमा काम गरेका थिए। चलचित्रले नेपालमा 50 करोड र विदेशमा 23 करोडमाथि बक्स अफिस कलेक्सन गरेपछि बरालले करोडमाथि रकम मुनाफा सेयर पाउने निश्चित भएको हो। पौडेलले हामीसँग कुरा गर्दै उहाँ 4 लाख मात्रै पारिश्रमिक लिएर 5% मुनाफा सेयरमा बस्न राजी हुनुभएको थियो। कथा मन परेकाले उहाँ आफ्नो रेटभन्दा न्यून पारिश्रमिकमै खेल्न तयार हुनुभएको हो। चलचित्रले मुनाफा कमाएमा उहाँले 5% पाउने सम्झौता छ।
थोरै पारिश्रमिक लिएर 5% सेयरमा काम गर्ने बरालको निर्णय अन्ततः फलदायी साबित भएको छ। चलचित्रले करिब 25 करोड रुपैयाँ नेट मुनाफा कमाएको हिसाब निर्माताले निकालेका छन्। 25 करोडको 5% भनेको 1 करोड 25 लाख हुन्छ। चलचित्रमा संलग्न प्राविधिकलाई पनि केही बोनस बाँड्ने योजनामा छन् निर्माता पौडेल। केही दिनपछि सक्सेस पार्टीको आयोजना गर्न लागेका उनले भने, मैले जति सक्छु त्यति गर्छु, यो सबै मेरो एक्लो कोसिस होइन। पौडेलले एक्लो कोसिस भन्नुको पछाडिको कारण चाहिँ चलचित्र निर्माण कम्पनी सेभेन सिज इन्टरटेनमेन्टका सञ्चालकबीच सृजित विवाद हो। पौडेलले आफू खुसी वितरकबाट पैसा लिँदै खर्च गरिरहेको भन्दै अर्का निर्माता द्वय प्याट्रिक सुवेदी र रमेश ढकाललाई आफूहरूको सहमति बिना पैसा भुक्तानी नगर्न वितरकलाई चिठी लेखेका थिए। यसले 33-33% सेयर सुरु गरिएको कम्पनी सेभेन सिज इन्टरटेनमेन्टमा लफडा भएको थियो। अहिले सेभेन सिज इन्टरटेनमेन्ट सदाको लागि बन्द हुने सङ्घारमा छ। सम्भवतः यो कम्पनीको अन्तिम चलचित्र नै पूर्णबहादुरको सारङ्गी हुनेछ। यो कम्पनीलाई छाडेर सुवेदी र ढकालले सेभेन सिज इन्टरनेसनल फिल्म मार्फत चलचित्रको विदेशी राइट किनिरहेका छन्। पौडेल सेभेन सिज सिनेमा अगाडि बढाइरहेका छन्। बाँकी दुई निर्माता अलग भए पनि पौडेलले व्यक्तिगत अग्रसरतामै सक्सेस पार्टी आयोजना गर्न लागेका छन् भने प्राविधिकलाई बोनस बाँड्ने योजना बनाइरहेका छन्, तर कति रकम बाँड्ने भनेर खुलाएका छैनन्। यस्तै गायिका मेलिना राई विवाह बन्धनमा बाँधिएकी छन्। केही दिनअघि उनले इलामका ध्रुव गुरुङसँग लगनगाँठो कसेकी हुन्। अहिले उनले विवाहका केही तस्बिरहरू पोस्ट गर्दै आफ्नो पतिप्रति प्रेम भाव प्रस्तुत गरेकी छिन्। उनले लेखेकी छिन्, प्रिय श्रीमान, मेरो जीवनमा तपाईँलाई पाउँदा धेरै भाग्यमानी र खुसी महसुस गर्दैछु। यता उनका श्रीमान ध्रुवले पनि सामाजिक सञ्जालमा मेलिनाको तारिफ गर्दै लेखेका छन्, प्यारी श्रीमती, तिमीसँग विवाह गर्नु मेरो जीवनको सबैभन्दा राम्रो निर्णय हो। तिमी मेरो जीवनमा भएको सबैभन्दा राम्रो कुरा हो। तिमीलाई धेरै माया गर्छु। यस्तै निर्माण तयारीमा रहेको फिल्म माइती घरमा अभिनेता धीरज मगर अनुबन्धित भएका छन्। निर्माता रोहित अधिकारीले धीरजको प्रवेशसँगै मुख्य कलाकारको लाइनअप पुरा भएको बताएका छन्। यसअघि यो फिल्ममा केदार घिमिरे, माग्ने बुढा, प्रकाश सपुत, उपासना सिंह ठकुरी र दिकिला शेर्पा अनुबन्धित भइसकेका छन्। रोहित अधिकारी फिल्म्सको प्रस्तुति रहने माइती घरलाई मिलन तामाङले निर्देशन गर्नेछन्। चन्द्रबहादुर दोङको कथा, रामशरण पाठकको पटकथा र संवाद रहने फिल्मको निर्मातामा रबिन शेरचन र धीरज तामाङ छन्। चैत अन्त्यदेखि छायाङ्कन थाल्ने तयारी रहेको फिल्म सुसन प्रजापतिले खिच्नेछन्। माइती घर आगामी दशैंको फुलपातीमा रिलिज हुने निर्माता अधिकारीले बताएका छन्। यस्तै नेपाली लोकदोहोरी सङ्गीत क्षेत्रमा अहिलेसम्म कुनै पनि भिडियोले युट्युबमा 10 करोड भ्युज पाउन सकेको छैन। त्यसैको दौडमा छन् दुई नेपाली लोकदोहोरी गीत सालको पातको टपरी र अरेली काँडैले मलाई च्वासै च्वासै। यी दुई म्युजिक भिडियो कसले सबैभन्दा पहिला 10 करोड भ्युजको आँकडा पार गर्ने भन्ने प्रतिस्पर्धामा छन्। सालको पातको टपरी बसन्त थापाको युट्युब च्यानलबाट 2018मा सार्वजनिक भएको थियो। कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको स्वरमा रहेको यस गीतले समाचार तयार पार्दासम्म 9,90,98,000 बढी भ्युज बटुलेको छ। त्यस्तै 10 करोड भ्युज पाउने पहिलो लोकदोहोरी गीत बन्ने दौडमा रहेको अर्को लोकदोहोरी गीत अरेली काँडैले मलाई च्वासै 2024मा शान्तिश्री परियारको युट्युब च्यानलबाट अपलोड भएको थियो। नेत्र अर्यालले लेखेको यस गीतमा शान्तिश्री परियारको एकल आवाज छ। यो समाचार तयार पार्दासम्म यस गीतमा 9,90,19,000 बढी भ्युज आएको छ। यी दुवै लोकगीतको प्राविधिक पक्ष राजेन्द्र अर्यालले हेरेका हुन्। लोक सङ्गीत क्षेत्रमा यी दुवै 10 करोड भ्युज पाउने गीत बन्दैछन्। हामीसँग कुरा गर्दै अर्यालले भने, 10 करोड भ्युजको आँकडा जसले पार गरे पनि यो सफलता लोक सङ्गीत क्षेत्रको हो। आफ्नो भिडियोलाई 10 करोड क्लबमा पुर्याउन सम्बन्धित गीतका सर्जक लागि परेका छन्। सालको पातको टपरी 99 मिलियन प्लस पटक हेरिदिनु भएकोमा पुनः हार्दिक आभारी छौँ। फेसबुकमा सालको पात टपरी गीत सेयर गर्दै कुलेन्द्र विश्वकर्माले लेखेका छन्, एकपटक सेयर पनि गरिदिनुहोला। विश्वकर्माका समर्थकले उक्त भिडियो सेयर गरिरहेका छन्। कम्तीमा पनि अबको 10 दिनमा यी दुई भिडियो 10 करोड क्लबमा पुग्न सक्ने अर्यालको अनुमान छ। त्यसो त नेपाली चलचित्रका म्युजिक भिडियोले भने 27 करोड भ्युजको रेकर्ड छ। 2 रुपैयाँ चलचित्रको कुटुमा कुटु गीतले सर्वाधिक 27 करोड बढी भ्युज पाएको छ। त्यस्तै माया लुकी लुकी, साली मन पर्यो, दुबो फुल्यो, पिरिम नलाउने, कसरी कसरी, फुलबुट्टे सारी, माया बिरानी 10 करोड बढी भ्युज पाउने नेपाली म्युजिक भिडियो हुन्। यस्तै सुशील श्रेष्ठ आफ्नो महत्त्वाकांक्षी र प्रतिष्ठित फिल्म आउट लबाट पर्दामा फर्किने तयारीमा छन्।
यो फिल्मका लागि 4 वर्ष बिताएका उनले सबै मेहनत यसमाथि खनाएका छन्। यस फिल्ममा सुशीलले अहिलेसम्म प्रयोग नभएका एक्सन कोरियोग्राफी र स्टन्टका सबै शैलीलाई पछ्याएको निर्माताको दावी छ। केही साता अघि मात्र 40 लाख खर्चेर फिल्मको एक दृश्य छायाङ्कन गरिएको थियो। प्राप्त तस्बिरमा सुशीललाई शरीरमा आगो लगाएर स्टन्ट दृश्य दिएको देख्न सकिन्छ। यो दृश्यका लागि सावधानीपूर्वक सुशीलको शरीरमा आगो लगाएर छायाङ्कन गरिएको थियो। फिल्मका लागि यो दृश्य विशेष हुने निर्माताको भनाइ छ। जुन तस्बिर हेर्दा सुशीलले फिल्मका लागि गरेको मेहनत बुझ्न सकिन्छ। पटकथा लेखक तथा निर्देशक विक्की महर्जनका अनुसार फिल्ममा 50 मिनटको एक्सन दृश्य मात्रै समेटिएको छ। टिजर सार्वजनिक भएसँगै चर्चामा रहेको यो फिल्म अमित अग्रहरीको लगानी छ। फिल्ममा शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेम गुरुङ, सोनु लागुन, विशाल पहाडीको पनि अभिनय छ। चुल्ठे काजीको एक्सन कोरियोग्राफी रहेको फिल्ममा साहिल खानको सम्पादन र नवीन गुरुङको छायाङ्कन छ। विनोद कठायत कार्यकारी निर्माता रहेको फिल्ममा विकास चौधरी सहनिर्माता हुन्। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।